बालेनलाई भोट दिने अरे। पुरै मधेस बालेनमय भइदियो। प्रत्यक्ष आनुपातिक अधिकांश।
सबै के के देशै भनौँ न।
म मधेसको परिवेशमा कुरा गर्दैछु, पुरै देशैले दिएको हो, पुरै देश। तर मधेसको जुन अनुपात 2/3 म भन्दैछु के
अझै बढी त्यो आत्मीयता भयो कि हाम्रो छोरा हाम्रो मान्छे प्रधानमन्त्री बन्दैछ।
हो, हाम्रो छोरा प्रधानमन्त्री हुन्छ अनि हाम्रो छोरा प्रधानमन्त्री भएपछि हाम्रो सवाल पुरा नगर्ला त।
3 महिना। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रकाश तारुक। वास्तवमै पछिल्ला केही दिन यताका घटनाले हामीलाई बडो स्तब्ध बनाएको छ, दुखित तुल्याएको छ। देशमा कहीँ कतै साम्प्रदायिकता भड्किन्छ कि भन्ने आम जनतामा चिन्ता छ। विशेष गरी यो तराई मधेसमा चाहिँ पछिल्लो समय हिन्दू र मुस्लिमका बीचमा एक किसिमको दङ्गा फसाद, साम्प्रदायिकता या हिंसा या एक किसिमले भन्यो धार्मिक सद्भावलाई खलबलाउने हो कि भन्ने चिन्ताका बीचमा तथापि राज्यले जुन किसिमको सक्रियता देखाउनु पर्छ त्यसमा चुकेको देखिन्छ। पछिल्लो 2 दिन यता सरकारको भूमिका अलिकति एक्टिभली छ। स्वयं गृहमन्त्री पीडितको घरमा पुगिरहनु भएको छ। उहाँले हिजो मात्रै सुनसरीमा पुगेर त्यो कप्तानगञ्जमै पुगेर परिवारकै घरमा ओमप्रकाश मेहताको घरमै पुगेर उहाँहरूले एग्रिमेन्ट समेत गर्नुभयो, क्षतिपूर्ति दिने लगायतका विषय त्यहाँ त धामधुम पार्नुभयो। तर सिरामा त्यो घटना भयो। हिजो मात्रै तपाईँहरूले सुन्नुभयो होला, गणेश यादवको चाहिँ गोली हानेर हत्या गरियो या मृत्यु भयो। तत्पश्चात अन्य जो यसअघि चाहिँ गोली लागेका थिए ती व्यक्तिहरूमध्ये केही व्यक्तिहरू भनौँ न एक किसिमले मृत्यु भएको अवस्था छ। र यो बिस्तारै बिस्तारै वीरगञ्ज, तपाईँको जनकपुर लगायतका विभिन्न जिल्लामा अहिले यो आन्दोलन चर्किने अवस्थामा छ। तथापि यो दौरानमा विभिन्न पोलिटिकल पार्टीहरू राष्ट्रिय रूपमा सबैले अपिल पनि गरिरहनु भएको छ। पूर्व भिआइपीहरू, पूर्व राष्ट्र प्रमुखहरू, पूर्व राजादेखि लिएर सबैले चाहिँ साम्प्रदायिकता या भनौँ हाम्रो यो जुन सद्भाव छ, शान्ति र सद्भाव कायम गर्नुपर्ने अपिल पनि गरिरहनु भएको छ। के लाग्छ त अब यो हिंसा किन बढ्यो? के एउटा डिजे बाजाका लागि बढ्यो या यसका पछाडि कुनै अरू भनिन्छ नि समथिङ बिहाइन्ड the screen केही थियो त्यो पर्दा पछाडि? यो सन्दर्भमा राज्य कति गम्भीर बन्यो? के यो मधेसको यो आगो तत्काल निभ्न सक्ने सम्भावना कति छ? यदि निभेन, यसले निम्त्याउन सक्ने सम्भावित घटनाक्रम या त्यसले निम्त्याउन सक्ने सम्भावित परिस्थितिहरू के के हुन सक्छन्? प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग हिजो र आज मात्रै छलफलमा सहभागी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री समेत रहिसक्नु भएको तराई मधेसको चिरपरिचित राष्ट्रिय राजनीतिको अनुहार हो राजेन्द्र महतो। आज म उहाँसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
बडो दुखद बेला बखतमा तपाईँहरूले यो राजनीतिक अनुभव तपाईँको जुन छ, हामी नजिकबाट हेर्छौँ तराई मधेसले कति कुर्बानी गर्नुपर्ने हो भनेर बेला बखतमा यसो बसेर हामी घोक्रेर हेर्छौँ, ओहो घोत्लिँदा पनि देखिन्छ, सुनिन्छ, ओहो हरेक परिवर्तनमा मधेसी समुदायका मान्छे, मधेसी जनताले रगत बगाइरहनु पर्ने, 2/3को सरकारलाई मधेसी जनताले यत्रो जनमत दिँदा पनि रोकिएन, रगत बगेको बगै छ। म जान चाहन्छु यो कप्तानगञ्जको सन्दर्भमा के लाग्छ सर, त्यो घटनाको सन्दर्भमा के रिपोर्टिङ पाउनुभयो, कसरी त्यो घटना भयो लाग्छ, यो परिस्थिति जन्य अवस्था के कारणले आयो लाग्छ सर?
पहिलो कुरा त यो राज्यको चरित्रको बारेमा यहाँले चर्चा गर्नुभयो। यो राज्यको चरित्र, शासन चलाउने जुन चरित्र हो, चिन्तन सोच हो, त्यही ठिक ठाउँमा छैन। त्यसको चाहिँ असर त राज्य सञ्चालनमा पर्छ नि त। यहाँले भन्नुभयो भने कति रगत बगाउने हो, कति कुर्बानी दिने हो मधेसले, राज्यले कहिले संवेदनशील भएर सोच्ने हो, त्यो किन भइरहेको छैन?
हो
यो जुन यहाँको जुन सेन्टिमेन्ट आयो नि, जिज्ञासा आयो नि, बडा ठिक ठाउँमा चाहिँ ठिक चाहिँ कुरा उठाउनु भएको हो।
हो
यो सबभन्दा पीडादायी सवाल हो यो देशको लागि। नेपाल निर्माण भएको, यो नेपाल निर्माण त यो त सबै भूगोल, सबै वर्ग, समुदाय, जात जातिलाई मिलाएपछि नै नेपाल बनेको हो। नेपालको एकीकरण हामी भन्छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्छौँ। त भूगोललाई मात्रै मिलाएपछि देश त बन्दैन नि हो। यो मुलुक देश निर्माणको लागि जनता र जमिन दुइटै मिल्नुपर्छ के। जनता जमिन मिलेपछि देश बन्छ। खालि भूगोललाई मात्रै मिलाएर देश बन्यो भने त भन्न मिलेन नि त। दुर्भाग्य के भइदियो भने एकीकरण त भयो भूगोलको, तर बाँकी एकीकरण जुन जनताको एकीकरण जुन हुनुपर्ने त्यो चाहिँ भएन के, भावनात्मक एकीकरण या भनौँ नि यो सबै पहिचान, सबै राष्ट्रियता, सबै समुदायहरू यो नेपालको सरहदभित्र एक ठाउँमा बस्ने वचनबद्धता, प्रतिबद्धता, समर्पण गरेपछि नै नेपाल निर्माण भएको हो नि त। तर त्यसको अब त्यो नेपाल निर्माण भए त्यसको शासन जुन हो नि त्यो सबैको लागि भइरहेको हो कि होइन? त्यो देशको संविधान निर्माण चाहिँ सबैको लागि भइरहेको हो कि होइन? यदि सबैको लागि शासन र संविधान बनेन र सञ्चालन भएन भने त्यहाँ चाहिँ विभेद देखिन्छ।
विभेद पनि हुन्छ, विद्रोह पनि भइरहन्छ।
राइट, विभेद पनि हुन्छ, विभेद हो भने विद्रोह पनि हुन्छ, अनि विद्रोह भने रगत बगिन्छ। अनि यही क्रममा चाहिँ यहाँ यो देशका खास गरेर मधेस पटक पटक रगत चाहिँ बगाएको, त्यो विभेद हुँदाखेरि विद्रोह भएको र विद्रोह हुँदाखेरि कुर्बानी दिनु परेको हो, जुन यहाँले चर्चा गर्नुभयो। त यो अहिलेसम्म देखिएको यो विभेद राज्यको चिन्तन सोच जुन हो, राज्यको जुन शासन शैली हो, जुन संविधान निर्माण, सातौँ संविधान बनाएको नि त यो देशले 70 वर्षमा सातवटा संविधान बनाउने दुनियाँमा कुनै पनि देश छैन। यो त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आउने कुरा हो के।
हो नि,
70 वर्षमा सातवटा संविधान बनाउने नेपाल हो दुनियाँमा।
नेपाल
250 वर्षमा अमेरिकाले एउटै संविधान बनाएर काम चलाइहाल्यो क्यारे।
विश्वका मयौँ भन्ने देशले संविधानै छैन।
अनि हाम्रो पडोसी छिमेकी देश भारतले 70 वर्षमा एउटै संविधान बनायो, सैकडौँ पटक संशोधन गर्यो आवश्यकता अनुसार, चलिरहेको छ, दुनियाँको शक्तिको रूपमा रूपान्तरण भइरहेको छ। तर हाम्रो 70 वर्षमा सातवटा संविधान बनायो, तर त्यो जनताको लागि संविधान बन्दैन। जुन जनताको लागि संविधान बनाउने भन्छ त्यसलाई गोली ठोकी ठोकी चाहिँ संविधान घोषणा गर्दो रहेछ। के भयो 72मा? 64 साल फाल्गुन 16 गते मधेस विद्रोह आन्दोलन हुँदाखेरि 8 बुँदे सम्झौता गरे यहाँका राज्यले, सरकारले, सबै काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी मिलेर हामीसँग नै गरेको थियो नि त। तर त्यो 8 बुँदे सम्झौता अनुसार जब संविधान बनाउने बेला आयो अनि त्यति बेला यो तिनटैले के गरे त? त्यसले रद्दीको टोकरीमा फाले र त्यो 2/3 जनमत देखाए संविधान सभाको, अनि त्यही चिन्तन सोचबाट संविधान बनाए, जुन चिन्तन सोचबाट देशको शासन चलिरहेको, मतलब एकल चिन्तन सोच, एकल म भन्ने गएको छु, एकल नस्लीय चिन्तन सोचबाट प्रेरित भएर ए बाबा यो एकल देशै होइन, यो त बहुराष्ट्रिय राज्य न हो।
बहुभाषी बहुसांस्कृतिक हामी सबै छौँ।
बिल्कुल बिल्कुल हो, हामी सबै मिलेपछि नेपाल बनेको हो। बाहुन हो, क्षेत्रीय हो, दलित हो, मधेस,
हामी त फेरि कस्तो पनि भयो म त सर भने भूगोलले पनि हामी हिमाल पहाड तराई छौँ, वेशभूषाले पनि हामी फरक छौँ, संस्कृति विविधता छ, धर्म विविधता छ हामीमा, होइन?
राइट, बिल्कुल बिल्कुल
हामी विविधतामा एकता भनेर न तपाईँले भने जस्तै होइन, त्यो छ।
हो, राइट हो। त्यसैले यो त देश बहुल राष्ट्रिय राज्य हो, यो सबैको मान्यता, सबैको पहिचान, सबैको अधिकार सुरक्षित भयो भने पो देश सबैको लागि हुन्छ। त नेपाल सबैको लागि बन्नुपर्छ भने त्यही त भने हामीले। र त्यो नभएपछि विद्रोह हुन्छ, समय समयमा राज्यले विभेद गर्छ के, त्यो विभेद गर्यो भने के अरे विद्रोह हुन्छ, आवाज उठ्छ। यही प्रसङ्गमा अहिलेसम्म जुन भयो नि त विभेदकै कारणले त विद्रोहहरू भएको हो, मधेसले पटक पटक रगत बगायो। अहिले पनि जुन सुनसरीकै घटना यहाँले भन्नुभयो नि त, सुनसरीको घटना के हो, अब त्यो के हो, त्यसमा के षड्यन्त्र भएको हो, कसको षड्यन्त्र भएको हो, त्यो साम्प्रदायिक रूप त साम्प्रदायिकता लियो।
हो।
अहिले त हाम्रै सामाजिक सद्भावलाई पुरै बिथोलिने गरी काम भइरहेको छ नि त। जुन सामाजिक सामञ्जस्यता, जुन भाइचारा, प्रेम, सद्भाव, त्यसलाई बिल्कुल खलल पार्ने काम त भइरहेको हो। तर त्यो घटना घट्यो कसरी? कसरी त्यो बिजुलीको लाइन काटिन्छ, अनि गोली प्रहार हुन्छ, अनि फेरि छातीमा गोली ठोक्ने काम हुन्छ। के हो यो? यो त राज्यले अहिलेसम्म बताएको छैन नि त। हामी त भन्छौँ राज्यको के अरे प्रशासनले, प्रहरीले गरेको त छैन भने, षड्यन्त्र छ भने त आउनुपर्छ नि त राज्यबाट। त पहिलो कुरा त के भने यो यसको पछाडि के हो, कसैको षड्यन्त्र हो या के हो, त्यो राज्यले सत्य तथ्य ल्याउनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, त हामी भने हो। र सबभन्दा राज्य गैर जिम्मेवार कहाँ भइदियो भने यो भएको आज छैठौँ दिन भइसक्यो नि त
आइतबार भन्ने चाहिँ आज शुक्रबार हो,
हो। त एक ठाउँबाट विभिन्न जिल्लामा, दसौँ जिल्लामा चाहिँ त्यो फैलिसक्यो, त्यो साम्प्रदायिक दङ्गा भई, बिल्कुल साम्प्रदायिक दङ्गा, मान्छे लडिरहेको छ, समाज लडिरहेको छ, यो व्यक्ति व्यक्ति मानव मानवबाट डराइरहेको छ र मानव जाति अर्को मानव जातिबाट डराइरहेको छ, त्रसित हो त्यो मधेसमा।
फैलिसक्यो। यो त कोरोना जस्तो फैलिसक्यो। हो, त्यहाँ बस्ने हो कि होइन, राति के हुन्छ, दिउँसो के हुन्छ,
त लाखौँ करोडौँ अर्बौँको नोक्सान भइसक्यो, कति जलाइसक्यो, मान्छेहरू मारियो, कति घायल छ होइन। त यो अवस्था, यो 6 दिनसम्म यो अवस्था किन रह्यो त? यो त समयमै ट्याकल गर्नुपर्ने हो नि त। आज हामी भएन, आज त्यही कुरा प्रधानमन्त्रीले बोलाउनु भएको थियो हामीलाई, मधेस केन्द्रित दलहरूलाई बोलाएको थियो, हिजो सभापतिले बोलाउनु भएको थियो, आज प्रधानमन्त्रीले बोलाउनु भएको थियो।
राज्य जिम्मेवार भएन भन्ने तपाईँको गुनासो हो। के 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 भयो आज प्रधानमन्त्रीज्यूसँग के के
अनि त्यही प्रधानमन्त्रीजीको भेटमा हामीले राख्यौँ।
के भन्नुभयो तपाईँहरूले?
विगतमा जुन जसरी राज्यले व्यवहार गर्यो नि मधेसलाई, अहिले पनि त्यस्तै व्यवहार तपाईँले गरे त हो। किन त 5-5 दिनसम्म तपाईँ बोल्नु भएन? प्रधानमन्त्री बोल्नु पर्दैन?
त्यसको भूमिका अलिकति तपाईँले एक्टिभली आउनु पर्दैन?
अनि प्रधानमन्त्री बोल्दैन बोल्ने, गृहमन्त्री केही गर्दैन गर्ने, अनि सानो सानो कुरामा गृहमन्त्री जान्छ, अनि त्यत्रो साम्प्रदायिक दङ्गा भइरहेछ, मान्छे मारिएको छ, दिनरात चाहिँ भइरहेको छ, अनि के लुकु सुतेर बसिरह, अनि यसरी देश चल्छ? यो त विभेद जसरी विगतमा भयो, अहिले तपाईँको सरकारले पनि त्यही त गरे हो त नि।
उहाँलाई लाग्यो होला एउटा घटना हो, सामान्य हो, भइहाल्छ, प्रहरीले मिलाउँछ, सिडिओले मिलाउँछ या स्थानीय स्तरमा मिलिहाल्छ,
अनि उहाँले भन्नुभयो हाम्रो प्रशासन त गरिरहेको थियो, मिलिहाल्छ भनेर लागेको थियो, शासनले गरिरहेको थियो, त भएन।
हो त्यही होला।
नभएपछि हिजो मैले त बोलेँ नि, मैले सम्बोधन गरेँ नि। हिजो हाम्रो गृहमन्त्री गएर चाहिँ पीडित पक्षको घरमा गएर सम्झौता गरेर त्यो गऱ्यो नि त। गऱ्यो तर ढिलो भयो, ढिलो भयो।
ढिलो भयो।
यो चाहिँ यो विस्तार गर्ने काममा राज्य जिम्मेवार, तपाईँ जिम्मेवार, तपाईँको।
जस्तो यहाँनिर यो जुन एउटा कुनामा भयो, सुनसरीको एउटा कप्तानगञ्ज भनेको बोर्डरसँग जोडिएको त्यो विकट अलिकति गाउँपालिका या त्यो क्षेत्र हो, त्यहाँबाट कसरी यो यता मधेससम्म कसरी आयो लाग्छ तपाईँलाई?
हेर्नुहोस् न कस्तो छ भने यसमा विभिन्न कुराहरू आई, विभिन्न कोणबाट कुरा उठिरहेको छ, तर सत्य तथ्य त आउनु पर्यो। कहाँबाट, बङ्गलादेशबाट त्यो रिना मुसलमानहरू के के कुरा आइरहेको छ, त्यो सेक्युरिटीको स्टेटमेन्ट आएको त्योभन्दा पहिले होइन, त्यही त राज्यले बताउनु पर्यो।
त्यस्तो लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
त्यो सेक्युरिटी
होइन, त्यो त आइजी साहबले बोलिरहनु भएको थियो केही दिन पहिले,
नेपालको सुरक्षा निकायले त्यो कुरा 2 दिन पहिले बोलेको थियो, यहाँ साम्प्रदायिक दङ्गा हुने सम्भावना त्यो के हो?
त्यो 2 दिन पहिले उहाँले यो घटना हुनुभन्दा हो
त्यो
सूचना थियो या त्यतिकै बोल्नुभयो?
सूचना थियो या त्यति बोल्यो या के हो त? राज्य नै गराइदिएको हो कि या त्यो षड्यन्त्र, त्यो त्यस्तो वास्तवमा त्यो के अरे बङ्गलादेशी त्यो मुसलमान त्यो घुसपैठ भएर त्यस्तो भएको रोहिनिया हो त?
रोहिया भन्छ जसलाई।
यो कुराहरू त राज्यले क्लियर गर्नुपर्छ नि त। यो षड्यन्त्रमूलक हिसाब किताबले नेपालमा केही भइरहेको छ कि दङ्गा भड्काउने काम भइरहेको छ, के भइरहेको छ त त्यो चाहिँ समयमै त्यो चाहिँ त्यो टेकअप हुनुपर्छ राज्यबाट। त्यो चाहिँ भएन। त्यो आज हामी प्रधानमन्त्रीलाई भन्यौँ, त्यो तपाईँ आउन त आउनुभयो, तर ढिलो गरी आइदिनु भयो, अलि आग फैलियो नि देशभरि, अनि धेरै क्षति भयो नि त।
हो,
अनि त्यो त भएन नि। तपाईँ यो विगतका सरकारले पनि यस्तै गर्यो, तपाईँको सरकारले पनि यस्तै गर्यो। विगत पनि छातीमा गोली ठोके हामीलाई मधेसलाई, अहिले तपाईँको पुलिसले पनि, पुलिसले यदि गोली चलाएको भने त्यो छातीमा गोली ठोकेको छ नि त, के फरक भयो त हाम्रो लागि भनेर हामीले सिकायत गऱ्यौँ, असन्तुष्टि व्यक्त गऱ्यौँ। त्यो चाहिँ यसको सत्य तथ्य हामी पत्ता लगाउँछौँ, समिति बनेको छ र सत्य तथ्य पत्ता लाग्छ र जो यसमा अपराधी देखिन्छ, दोषी देखिन्छ, जो सुकै भए पनि कारवाही गर्छौँ। विश्वास गर्नुहोस्, कारवाही हुन्छ हुन्छ र जुन गरिएको सम्झौता लागू गर्छौँ। हामी त भन्यो तपाईँ गर्नुभयो, मैले त्यहाँ आशंका व्यक्त गरेँ।
ए प्रधानमन्त्रीज्यूले त्यो कमिटमेन्ट तपाईँहरूसँग गर्नुभयो,
हेर्नुहोस्, एक कुर्सीमा बस्ने प्रधानमन्त्री 18 वर्ष पहिले यही कुर्सीमा बस्ने प्रधानमन्त्री जो थियो नि गिरिजाप्रसाद कोइराला, 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता गरेको थियो।
हामीसँग सम्झौता गर्नुभयो तर धोका भयो।
संविधान बनेपछि सबै पाउँछ भनेर भनेको थियो, यो देश सबैको हुन्छ, सबैको लागि संविधान बन्छ, यो सातौँ संविधान। तर बनाउने बेला 72 सालमा त गोली ठोकी ठोकी अनि यो 3वटा पार्टी संविधान त घोषणा गरेको थियो नि, धोका त दिएको थियो नि, यही कुर्सीले दिएको, त्यो कुर्सीमा तपाईँ बसिराख्नु भएको छ। तपाईँ पनि यहीले यो सम्झौता गरेको छ जनतासँग सुनसरीमा, अनि धोका फेरि दिने हो कि? अनि तपाईँ त्यति मात्रै होइन, तपाईँ त त्यो प्रधानमन्त्री जुन कुर्सीमा बस्नु भएको छ, जुन जनतालाई के भनेर भोट त तपाईँ लिनुभएको छ, सम्झिनु भएको छ? यो कुर्सीको पछाडि ताकत समर्थन त्यही जनताको हो, र त्यो जनता कुन जनता हो पनि देशकै जनता हो।
अनि स्पेसली अझ प्रधानमन्त्रीज्यूलाई मधेस जहाँ तपाईँ प्रत्यक्षमा 32 मध्ये 30, समानुपातिकमा अझै राम्रो, अझ समानुपातिक जोडेर हेर्नु न, ओभर 80 सिटमा कति?
32मा तपाईँ कहाँ जानुभयो? नो सरी, 80 मधेसमा 80 सिट हो, मधेस थरुहरूमा मेचीदेखि 80 सिटमा 75वटा सिट जनताले दिएको त्यहाँ, त्यो दुई चारवटा सिट टेक्निकली यताउता गएको हो।
त्यो टेक्निकल
त 80मा 75 सिट बालेनजीले पाउनुभयो, बालेनजीले पाउनुभयो। उम्मेदवारलाई कसैले चिनेको छैन, अब कि बार बालेन सरकार भन्छ, बालेनलाई प्रधानमन्त्री बनाउने भनेर आँखा चिम्लेर यो कञ्चे त्यो ढकिया हुन्छ नि, त्यो के भन्छ त्यो त भोट दिएको, त्यसबाट त्यो चाहिँ पुरै आँखा चिम्लेर भोट दिएको।
डालो
किन दियो? मधेसी छोरा प्रधानमन्त्री हुने गरी जन्मको बोल्नुभयो।
बालेन
हामी नै 35 वर्षदेखि सिकाइरहेको, मधेसी प्रधानमन्त्री भएन, हुनुपर्छ। हामीले भने हाम्रै एजेन्डा हो नि त, हामीले नै भनिरहेको कुरा थियो नि त। अनि जनताले त्यो चाहिँ दियो त, के भन्छ यो बाल, र त्यो त प्रत्यक्षमा हो, 80मा 75 सिट, त्यो 30-35 लाख भोट चाहिँ त्यो मधेसको 20 जिल्लाबाट आएको भनेपछि त्यो 30-35 लाख भोटको समानुपातिक भोट जोड्दाखेरि 2/3, 182मा 2/3 जनमत त्यो मधेसले दिएको।
जनमत 100% आयो आयो।
त्यति शक्ति तपाईँले दिएछ रासोपालाई त
पहाडबाट पो उहाँहरू जित्नु भएन, तराई मधेस त जितेकै हो नि, सर्लापै पारे हो नि, क्लिन सुपै जस्तो हो।
पुरै जितेको, पुरै जितेको। त त्यसलाई सम्झिनु होला है प्रधानमन्त्रीजी, तपाईँ आफै गएर जनकपुरमा बोल्नु भएको थियो र जनताले भरोसा विश्वास गरेर मलाई खुद मेरै क्षेत्रमा एउटा नारा, एउटा ब्यानर टाँगेको थियो के, अब कि बार बालेन सरकार भनेर भनेको थियो के, मेरै कार्यकर्ताहरू टाँगेको थियो के चुनाव तक। हामीले के टाँगेको यो, जब मन्त्रीजी यही बार भनेर आफ्नो भाषामा यही बार बालेन सरकार प्रधानमन्त्री बनाएको है, मतलब यो चोटि प्रधानमन्त्री बनाउने बालेनलाई दायाँ बायाँ पालि नगरौँ, प्रधानमन्त्री बनाऊ।
हामी प्रधानमन्त्री बालेनलाई बनाउने हो, दायाँ बायाँ हुँदैन।
तपाईँले 35 वर्षदेखि कराइरह होइन, मधेसी प्रधानमन्त्री, मधेसी प्रधानमन्त्री भएन भएन, यो पालि बल्ल चाहिँ बन्छु भनेछ, मधेसी छोरा प्रधानमन्त्री हुन्छ भनेर जनकपुरमा भाषण गरिरहेछ। फेरि हाम्रो हाम्रो सवाल सङ्घीयताका सङ्घ, यो नाम मात्रको यो केपी ओली मार्का सङ्घीयता, काम न काजको सङ्घीयतालाई बलगर सङ्घीयता बनाउने र बलियो सङ्घीयता बनाउने जनकपुरमा उहाँले भन्नुभएको छ।
हामी त योपालि उहाँलाई दिने हो।
अब लड्न पनि जानु पर्दैन, रगत पनि बगाउनु पर्दैन, काठमाडौँ जानु पर्दैन, पशुपति दर्शनको लागि जाने हो है, अब यसको लागि जानु पर्दैन, म गर्छु भनेर त्यत्रो कुरा भनिसकेपछि एकचोटि त दिनु पर्यो नि, हामीले विश्वास त गर्नु पर्यो नि। उम्मेदवार को चिनेको छैन, बालेनलाई भोट दिने अरे, पुरै मधेस बालेनमय भइदियो। प्रत्यक्ष समानुपातिक अधिकांश,
सबै कि त्यहाँ के देशै भनौँ न।
म मधेसको परिवेशमा कुरा गर्दै पुरै देशैले दिएको हो, पुरै देश। तर मधेसको जुन अनुपात 2/3 म भन्दैछु के
अझै बढी त्यो आत्मीयता भयो कि हाम्रो छोरा हाम्रो मान्छे प्रधानमन्त्री बन्दैछ।
हो, हाम्रो छोरा प्रधानमन्त्री हुन्छ, अनि हाम्रो छोरा प्रधानमन्त्री भएपछि हाम्रो सवाल पुरा नगर्ला त।
3 महिनामै त्यही मधेसलाई उहाँले गोली दाग्नुपर्ने अवस्था कसरी आयो भन्ने भयो क्या सर।
अब यो यसको जवाब चाहिँ उहाँले के दिनुभयो भने, अब यो यसको अनुसन्धान हुन बाँकी छ।
अब यहाँनिर प्रश्न त यो आयो नि त।
यो बत्ती काटिएको, कसरी बत्ती काटियो, त्यसमा गोली चल्यो, कसरी चल्यो, कसले चलायो, यो सबै समिति अनुसन्धानको समिति बनेको छ, सबै आउँछ, बाहिर आउँछ।
ठिक छ, त्यहाँ त घट्यो।
र
हिजो तपाईँ हेर्नु सिराहाको गोलबजार हिजो चलेको छ, हिजो मान्छे मरेको छ।
उहाँले जुन भन्नुभएको त्यो कुरा बिल्कुल बिल्कुल। त यो त कस्तो
हिजो राति मध्यरातमा एकजना मान्छे वृद्ध भयो, वृद्ध मान्छे 45 वर्षको मान्छेको घाँटी रेटिएको छ।
छ भने चरित्र त उही त हो नि, हो चरित्र त उही हो।
धनुषामा तपाईँ हेर्नु न।
मैले भने नीति नियम त आफ्नो ठाउँमा छ, नियत के हो त? तपाईँको शासनको नियत के त?
हो
तपाईँको शासन, तपाईँको पुलिस प्रशासन, तपाईँको तिनीहरूको नियत के, तिनीहरूको व्यवहार के, त्यो हेर्नु पर्यो नि त। त उहाँले टोटलमा एउटा जवाब के दिनु भने अब त्यो त हो, अहिले त म के भनौँ, तर जो दोषी हुन्छ त्यसलाई म छोड्दैन है।
ए भन्नुभयो उहाँले,
त्यो जो दोषी हुन्छ त्यसलाई म छोड्दैन, त्यसलाई दण्डित कुनै केही पनि नछोड्ने।
त्यहाँ जात धर्म केही पनि हेरिँदैन, अपराध अपराध नै हो।
हाम्रो पुलिस भए या कुनै अपराधी भए, जो अपराधी हुन्छ त्यसलाई हामी दण्डित गर्छौँ भनेर कमिटमेन्ट गर्नुभयो।
उहाँले कमिटमेन्ट या भनौँ प्रतिबद्धता गर्नुभएको छ।
तर पनि हामीले भन्यौँ है, हामीलाई त्यसलाई तपाईँको पुलिसले गोली चलाएको जस्तो लाग्यो, त्यति बेला पनि छातीमा गोली हानेको, अहिले पनि तपाईँको पुलिसले मधेसीलाई छातीमा गोली हाने, त्यसको लागि तपाईँलाई 2/3 जनमत मधेसीले दिएको होइन।
हिजो 2-3 दिनमा तपाईँले हेर्नुभयो होला महतो सर, अवस्था बडो कहीँ कतै सेन्सिटिभ भएर देशमा दङ्गा फसाद हुने, जात जाति धर्म धर्म लड्ने, एकले अर्कालाई काटमार गर्ने अवस्था आउँछ कि भन्ने हामीलाई डर छ। हेर्नुहोस् आजका दिनसम्म पनि। तथापि तपाईँहरू सबैको भूमिका, देश, मिडिया होइन, सबैको राज्यको एउटा इनिसिएसन या भनौँ भूमिकाले त्यो सद्भाव कायम होस् भन्ने हो। सर मलाई तपाईँ बताउनु न, मधेसमा लामो राजनीति तपाईँले गरेको कारणले मधेसको बनोट कस्तो छ? त्यहाँको भूगोल, त्यहाँको जाति, त्यहाँको यो कसरी यो बेला बखतमा भइरहेको पनि यो विगतमा पनि आज भयो भविष्यमा पनि होला भन्ने, अब जुन हामी यो अरू अरू यो फ्याक्टरलाई एकछिनलाई पर छोडौँ, सामाजिक बनोट हाम्रा बस्तीहरू कसरी बनेका छन् त्यहाँ?
हेर्नुहोस्, यस्तो पुरै समाज पुरा मिसिएको हो, मिलेर बसेको हो। एउटा घर हिन्दू, अर्को घर मुसलमान, त्यस्तो पनि छ। टोल टोल पनि छ। एउटै गाउँमा विभिन्न टोलहरू छन्, मुसलमान टोल छ, हिन्दू टोल छ, र घर पनि विभिन्न ठाउँमा मिसिएर बसेको। त्यो सामाजिक सद्भाव त बिल्कुल धेरै परम्परागतदेखि नै सामाजिक सद्भाव त छ नि त हाम्रो समाजमा। त्यो साम्प्रदायिक सद्भाव पुरै सबैले आफूलाई त्यो मधेसमा हामी मधेसी हौँ, हामीले अन्याय भयो, यसमा त विगतमा जुन अधिकार पहिचानको जुन सङ्घर्ष भयो नि, यसमा त यी यहाँका केही पार्टीहरू, खास गरेर कम्युनिस्ट पार्टीहरू, काङ्ग्रेस पार्टीहरू, यो त मधेसीबाट मुसलमान बनाइदिएको, ती मुसलमान हो भनेर भन न भनिदियो क्या। जसरी थारूलाई तिमी होइन, कोटाको त्यो त देखाइएको हो, डिभिजन गरेको क्या।
कोटाको लागि
त्यो मधेसीबाट डिभिजन गर्नु पऱ्यो नि त, मधेसीबाट मुसलमानलाई पनि निकालिदिने, थारूलाई पनि निकालिदिने, दलितलाई, त्यो सबै इन टोटल मधेसी हो।
ए
तिमी मुसलमान त भन्दैन, मधेसी नै भन्छ नि त। त्यो थारूलाई पनि मधेसी भन्छ, दलितलाई पनि मधेसी भन्छ, त्यो त एउटै पहिचान हो नि त। तर राज्यको षड्यन्त्र, राज्यले षड्यन्त्र गरेर मुसलमान छुट्टै बनाइदियो, थारू छुट्टै बनाइदियो, त्यही नाउँमा शोषण एउटै नाउँमा गर्ने, तर हाम्रो शक्तिलाई कमजोर बनाउन विभिन्न यो कालखण्डमा, संविधान बनाउने कालखण्डमा यहाँ त्यो चरित्र भएकाले डिभाइड एन्ड रुलको फर्मुला अनुसार बाँटेको त हो। तर पनि मधेसमा चाहिँ हिन्दू होस् या मुस्लिम होस् मिलेर बसेको छ, सामाजिक सद्भाव बिल्कुल कायम छ र त्यस्तो अवस्था चाहिँ छैन। अब यहाँ पेनिट्रेसन भइजान्छ के। अब पेनिट्रेसन त कसैको निहित व्यक्तिगत त्यो अवस्था बाह्य पेनिट्रेसन। अझ प्रधानमन्त्रीले एउटा कुरा गर्नुभयो, हेर्नुहोस् है, यो चाहिँ कसैले चाहिँ पेनिट्रेसन गर्ला, रोटी सेक्ने काम गर्ला, यसमै
स्वार्थ के हो है?
विभिन्न स्वार्थ, राजा हिन्दू विभिन्न कुराहरू छ नि त, जो तपाईँ संहिताको, संहितावादी संहिताको कुरा, अधिकार पहिचानको कुरा गर्नेहरू, त्यो त राजा हिन्दू यी कुरा गर्नेहरू त संहिताको ठाडै विरोध गर्छ नि त। यो त संहितामाथि पनि त्यो उठाउने कुरा हुन सक्छ है, प्रधानमन्त्री भन्दै थियो क्या। भनाइ मैले भन्न खोजेको के भने साम्प्रदायिक के सद्भावलाई बिथोल्ने काम केही तत्त्वहरूले गरेको हुनसक्छ। हेर्नुहोस्, हाम्रो त यो सभ्यता, यो त जुन यो सभ्यता, यो त पूर्वीय सभ्यताको धरती हो नि त, सनातन सभ्यताको धरती हो। कसैले बनाइराख्नुपर्छ हामीलाई? हामी त सनातनी हो। यो त 80-90% सनातनी भएको देश न हो। यो सनातन सभ्यताको धरती हो के, पूर्वीय सभ्यताको धरती हो। यो पूर्वीय सभ्यताको उद्गम स्थल हो। यहाँ कसैले केही बनाइराख्नु पर्दैन। हामी स्वतः यो पूर्वीय सभ्यताको उद्गम स्थल भएको, सनातन सभ्यताको उद्गम स्थल भएको धरती हो। त्यसैले अब यही नाउँमा खेल्ने प्रयास त हुन्छ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो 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 प्रधानमन्त्रीले भन्नुभयो, त्यो चाहिँ त्यो हुन सक्छ, त्यो सतर्क रहनु होला।
यो स्वार्थको जुन तपाईँले भन्नुभयो, रोटी सेक्ने काम या
त्यो चाहिँ हाम्रो मूल्य मान्यता आफ्नो ठाउँमा छँदैछ होइन। यहाँ मतलब यो सभ्यताभित्र, यो सनातन सभ्यताभित्र त सबै पर्छ नि त। यो सभ्यताको यो धरती हो भनेपछि सनातनी सभ्यताको 90% त्योभन्दा माथि, त्यहीभित्र चाहिँ हाम्रो बौद्ध जैन लगायत होइन। त यो कसैले बनाइराख्नु पर्दैन, मैले त्यो भन्न खोजेँ। तर त्यसको नाउँमा कसैले खेलिदिन सक्छ, साम्प्रदायिक सद्भावलाई उ गरिदिन सक्छ, संहिताको विरुद्धमा काम गरिदिन सक्छ। त्यो कुरा चाहिँ सतर्क हुने कुरा हो भनेर उहाँले अलि सतर्क गराउनु भयो। त्यसैले अब यो घटनाको सन्दर्भमा पनि अब अनुसन्धान नभइकन त नि भन्न अप्ठ्यारो छ। त्यो राज्यको दायित्व हो, राज्यको जिम्मा हो। यो घटना, यही सुनसरीवाला घटना कसरी भयो, कसले घटायो? अब घटना घटेपछि त
यो तपाईँ भन्नु न, के मधेसमा हिन्दू र मुसलमानको बिचमा एक किसिमको दङ्गा फसाद या द्वन्द्व गराउन कोही थर्ड पार्टी या तपाईँले भने जस्तै त्यो पेनिट्रेसन कुनै हुन सक्ने सम्भावना, त्यो स्वार्थ
अब त्यो सम्भावना त्यो सम्भावना त रहन्छ, त्यो सम्भावना छ, तर भित्रबाट बाहिरबाट।
भित्रैबाट कि बाहिरबाट?
जस्तै अब त्यो बङ्गलादेशी मुसलमानको भन्यो नि,
रोहिङ्ग्या
त्यो कुरा त सरकारले भन्यो, सरकारको एजेन्सीले भन्यो नि, सुरक्षा निकायले भन्यो नि त। त्यो के हो त्यो हेर्नु पर्यो नि त। त्यस्तो हो भने एक्सनमा जानु पर्यो नि त, के गरेर चुप लागेर बस्या भनेर हेर्नु परेन, लगायतका कुराहरू होला नि त। त्यो नाउँमा कसैले खेल्न खोज्छ भने बाह्य होस् या आन्तरिक होस्, यो सम्पूर्ण दायित्व राज्यको हो। जनता जनताको बिचमा भिराउने, लडाउने, साम्प्रदायिक दङ्गा गराउने त्यो हुँदैन, त्यो गराउनु हुँदैन।
हो नि।
आफ्नो मूल्य मान्यता अनुसार त पोलिटिकली आफ्नो कुरा राख्न पाउँछ नि। यहाँ हिन्दू धर्मकै कुरा हो, हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने कुरा त राख्न पाउँयो नि त, बोल्न त पाएँ नि, त्यसको नाउँमा सङ्गठित हुन पाउँछ, आफ्नो मत दिन पाउँछ, त्यो त पाउँछ। तर त्यो नाउँमा कसैले दङ्गा गराउनु खोज्छ भने त्यो चिन्ताजनक कुरा हो। त्यो दङ्गा गराउनु मिल्दैन। त्यो चाहिँ जनता त्यो उठाउने जो सवाल, जो मान्यता बोकेको हो, त्यसको लागि पनि ठिक होइन नि त।
महतो सर, गोली चलाउने आदेश कसले दिन्छ भन्ने प्रश्न यो बडो अनुत्तरित छ, यसमा कन्फ्लिक्ट देखिन्छ।
अब यसमा पनि बडा अजिब छ के, पहिलो दिन भन्यो होइन हाम्रो गोली होइन, हामीले त कस्तो हामी भन्यो प्रधानमन्त्री ए सरकारले गराएको हो कि भनेर भनिदिउँ के, यो त तपाईँको सरकारले गराए, दङ्गा गराएको हो। त पहिलो दिन तपाईँको प्रधानमन्त्री के भन्छ, तपाईँको सिडिओले भन्छ हामीले गोली चलाएको होइन भने कसले चलायो? यसको मतलब मुसलमानले चलाइदियो, हिन्दूलाई मारिदियो, त्यो भन्न खोज्या हो। त्यो भन्न खोज्या हो भने त्यसो भए दङ्गा त भर्किहाल्छ नि।
हो नि,
लाइन काट्या हो, बिजुलीको लाइन काट्या, त के भने यो? यो त त्यसैले त्यो पनि हामीले शङ्का गऱ्यौँ नि त। तपाईँको प्रशासनले हामीले गोली चलाएको छैन भने कसले गोली, यसको मतलब हिन्दू मारेको छ भने मुसलमानले चलाए, त्यो भन्न खोज्या हो तपाईँको सरकारले, तपाईँको प्रशासनले के भन्यो हो? यो चलायो भने कसले चलायो त भन्नु पऱ्यो नि त। त यस्ता यस्ता कुरा पनि आएको छ के।
हो।
त यो संवेदनशील कुरा हो, यो चाहिँ संवेदनशील कुरा हो, यो सत्य तथ्य आउनुपर्छ। र प्रधानमन्त्रीले यो कुरा समेत पोइन्ट आउट हुँदाखेरि म सत्य तथ्य ल्याउँछु अगाडि भनेर भन्नुभएको छ। अब हेरौँ नि, हेरौँ,
के लाग्छ अब मत्थर हुन्छ, सामाजिक सद्भाव कायम हुन्छ लाग्छ महत्व सर?
यो त हुनै पर्छ, यो त कसैको हित।
कसरी हुन्छ, कसरी, कुन छ फर्मुला के हो तपाईँ भन्नु न। तपाईँले त बुझ्नु भएको छ नि त, मधेसलाई माटोलाई त्यो नजिकबाट चिन्नु भएको छ नि।
अब पहिलो कुरा त के भने यो त चार दिन पहिले यो प्रधानमन्त्रीको सम्बोधन र गृहमन्त्रीको चाहिँ पीडित पक्षसँगको सम्झौता आइदिएको भए त धेरै सहज हुन्थ्यो नि त, फैलाव हुने थिएन नि त। अहिले त विभिन्न जिल्लामा कर्फ्यू लागेको छ, दङ्गा भएको छ।
हो।
त्यो त राज्यले फैलाइदिएको नि, राज्यको नालायकीपनले, सरकारको नालायकीपनले, पङ्गु असक्षमता भनौँ नि, असंवेदनशील भन्छु के, त्यो हामी भन्यौँ, संवेदनहीनता भयो के, गैर जिम्मेवारीपन देखियो।
त प्रधानमन्त्री गर्नुपर्ने बैठक चाहिँ स्वयं पार्टी सभापतिले गर्दै हुनुहुन्थ्यो, त्यो ठिक हो?
होइन, पार्टी सभापति गर्नु हुँदैन हामीले किन भने गर्नु, उहाँको पार्टी हो र के अरे भन्छ सरकारी पार्टी हो त गर्न सक्छ नि, तर सरकारको मुख्य काम हो।
सरकार उहाँहरूकै हो,
हामी सूचना हुन्छ, दायित्व जिम्मेवारी पनि उहीसँग हुन्छ, जिम्मा त उसले लिनुपर्छ नि त।
सूचना त उसँग हुन्छ बढी, दायित्व पनि हो। हो,
त्यो सम्झौता पार्टीले त गर्न सक्दैन, जो गृहमन्त्रीले गर्यो त्यो त पार्टीले गर्न सक्दैन, रवि लामिछानेले गर्नुहुन्न नि त, त्यो राज्यले गर्नुपर्ने हो।
त्यो त राज्यले गर्यो,
प्रधानमन्त्रीले, त्यो प्रधानमन्त्री जसलाई आघात चाहिँ त सबै पुरै देशका जनताले, हिन्दू मुसलमान सबैले, सबै जात जाति पार्टी साटी जात सबै ब्यारियर तोडेर पार गरेर चाहिँ भोट दिएको के, त्यति माया गर्ने जनता पीडामा छ भने प्रधानमन्त्री बोलिराख्नु पर्दैन, बोल्नु उसको पीडामा बोल्नु परेन, अनि चुप लागेर बस्दिनँ, 4 दिन 5 दिनपछि गएर बोलिदिनु भयो त भएन।
केही नहेरेर सबले दियो।
त्यही त भने हो। त्यो गृहमन्त्री जानु पर्ने, सानो सानो घटनामा गृहमन्त्री दौडिरहन्छ हेर्नुहोस् है, त्यत्रो हुँदा पनि गृहमन्त्री किन गैर जिम्मेवार भएको शङ्का लाग्छ नि त। भड्काउनु खोज्या हो तिमीले, यो सरकारले भड्काउनु खोज्या हो मधेसलाई अशान्त सेना पठाउने, त्यो के गर्न खोज्छ? यस्तो दङ्गा फैलाएर अनि पुरा सैनिकरण गर्न खोज्या हो कि कसो? फेरि सेनाको चरित्र हेर्दाखेरि एकाङ्गी चरित्र हो, जुन सेनामा उसको अनुहार छैन, मधेसीको अनुहार छैन, त्यो उसको भाषा बुझ्दैन, उसको केही बुझ्दैन, गएर यसो बन्दुक तानेर बस्छ, त्यसै अनुहार नमिलेको त्यसै पनि तर्सिने हो। त यी कुराहरू छ नि त हो। त यी कुराहरू राज्यले विगतमा त भयो भयो, अहिले पनि यसरी भइरहेको छ। प्रधानमन्त्रीजी, यो संवेदनशीलतालाई तपाईँ बुझ्नुपर्छ। जनताले माया गरेको छ, माया गरेर भोट दिएको छ, ऊ पीडामा छ, सङ्कटमा छ, त्यहाँ दङ्गा भइरहेको छ, तपाईँ चाहिँ सिरियस हुनुपर्छ, समाधान गर्नुपर्छ।
यसमा एउटा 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 यो भाष्य पनि बनाइयो र यो देखिन्छ भने सरकारलाई असफल बनाउनका निम्ति गरिएको षड्यन्त्र हो पनि भन्छ नि मान्छेहरू।
अनि उहाँले
बालेन र यो अहिलेको दुई तिहाईलाई फेल गराइदिने जस्तो यो कुरा त मैले बोलेको होइन, स्वयं प्रचण्डजीले हिजो मात्रै संसदमा रोस्टमबाटै बोल्नुभयो कि यो सरकारलाई असफल हुने छुट छैन, यो सरकार असफल भयो भने राष्ट्र असफल हुन्छ लगायतका विषय। यो कहीँ कतै बाई the way यो जुन उहाँहरूलाई बुझाइ या जे भयो, कहीँ कतै यो दुई तिहाईको सरकारलाई त भनौँ न यो कसैको चाहिँ के हो अब स्वार्थको रोटी भनेर जे जे छ
अब यो त नवराजजी, यो त झन् सरकार चाहिँ त्यस्तो हो भने सरकार त झन् प्रोम्प्टली जानुपर्छ, उसकै अस्तित्वमाथि उसकै चाहिँ सरकारमाथि खतरा पुर्याउने कसैले गरिरहेको छ भने ऊ त झन् आउनुपर्छ नि त, एकदम पुरा फास्ट आउनु परेन त, उल्टो भयो नि त, सरकार स्लोमा आयो नि त।
शङ्का फ्रन्टमा आउनु पर्यो नि हो हो
यो मान्यता राख्ने हो भने सरकार त एकदम पुरा प्रम्प्टली आउनुपर्छ र त्यसलाई नियन्त्रण गर्नुपर्छ र दोषीलाई त्यो जनताको अगाडि नाङ्गो पार्नुपर्छ नि त, कारवाही गर्नु परेन त। यसमा त सुस्त देखियो नि त। त्यसैले सरकारले नै हामी औलो उठाएको, तिमीहरूले नै गर्दाखेरि यस्तो चाहिँ भर्क्यो, यो चाहिँ विस्तार भयो भनेर सरकारलाई हामी दोषी गऱ्यौँ नि त। तपाईँले जुन अहिले भन्नुभयो यो सरकारलाई असफल गराउन कसैले षड्यन्त्र गरेर गरिरहेछ भने यो त सरकारको इन्ट्रेस्टमाथि धक्का पुग्ने झन् काम भयो।
हो।
त्यसमा सरकार त सिरियस भएर आफ्नो स्वार्थको लागि भए पनि त त्यो दिनरात एक गरेर त आउनु परेन नि त, खोइ आएको त आउनुपर्छ नि त।
आम नागरिकमा पनि देख्यो, राजनीतिक वृत्तमा पनि देख्यो, बालेन असफल भयो भने हुन्छ चाहिँ के सर? ल मलाई भन्नु न के होला? किनभने यत्रो जनमत तपाईँले पनि स्वीकार्नुभयो, यो त सबै मत आएको त उहाँकै नाममा हो, जो व्यक्तिको नाममा मत आयो उहाँ नै फेल भइदिनु भयो, उहाँ नै असफल भइदिनु
त्यो चाहिँ खास गरी त्यो परिवर्तन चाहने यो देशको जनता जो बालेनको अनुहारबाट परिवर्तन खोजेको हो, उसले त परिवर्तन खोजेको, बालेनको परिवर्तन खोजेको होइन, बालेनलाई त परिवर्तन गरेर ल्याएको हो।
भयो।
ऊ त जुन आकाङ्क्षा देशमा परिवर्तन, सुशासन समृद्धि खोजेको, सुशासन समृद्धिमा परिवर्तन देखिनु पर्यो। मधेसमा गएर त्यो जनकपुरमा गएर जुन भाषण गरे हो, मधेसी छोरा प्रधानमन्त्री हुने, अब चाहिँ यो तेरो संहिताको जुन सवाल हो लगायतका कुराहरू अब त्यो यो बलियो हुन्छ, यो अब जे जे हुन्छ कसरी बलियो हुन्छ सबै कुरा गर्छ लगायतका कुरा गराउनलाई जनता सपोर्ट गरेको छ नि त। त्यो जनताले आफ्नो माग, आफ्नो आकाङ्क्षा, आफ्नो सपना पुरा होस् भनेर चाहना राखेर बसिरहेको छ नि त। ऊ सफल होस् भनेर किन चाहन्छ? ऊ त देशको जनता असफल होस् भनेर चाहने त कुरै होइन नि। त्यसले त सफल होस् र हाम्रो काम गरिदियोस् भनेर चाहना राखेको छ नि, होइन र?
होस् भन्ने नै चाहने हो।
हो त यो चाहना राख्ने जनता त जहिले पनि पोजिटिभ सोच्छ। यो चाहिँ हाम्रो मत चाहिँ खेर नजाओस्, हामीले खोजेको परिवर्तन, यसले भनेको परिवर्तन ल्याओस्, जनताले खोजेको परिवर्तन ल्याओस्।
4 महिनामा तपाईँको मूल्याङ्कन के हो त यो सरकारप्रति?
यो सङ्केत चाहिँ पुराको पुरा पोजिटिभ देखाएको छैन। त्यो चाहिँ हामीले भनेको 100 दिन पुगेपछि भनेको प्रथम अध्याय मक्षोपात यो भनेको पहिलो गाँसमै ढुङ्गा भने जस्तै पुरै सकारात्मक लिने अवस्थै रहेन भनेर हामीले भन्यौँ। यो सरकारको 100 दिनको गतिविधि अब इन्टरनेसनली नन इन्टरनेसनली जे जसरी भए पनि असर चाहिँ नकारात्मक गएको छ। जस्तै मधेसकै सन्दर्भ भनौँ, जो जनमत 2/3 त्यो जनताले, म मधेसको प्रसङ्गमै कुरा गरौँ, मधेसी जनताले यो सरकारलाई कसरी लिइरहेको छ त त्यसले नेगेटिभ लिइदियो।
ठिक छ।
त किन लिइदियो? त्यो चाहिँ त्यो जनता, जो सीमा क्षेत्रको जनता, लगभग 1 करोड सीमा क्षेत्रको जनता त्यो आफ्नै प्रयासबाट जीवन जिउँदो रहेछ के। आफ्नो नुन तेल बेसार चाहिँ आफ्ना दवा दारू सबै आफ्नै स्तरबाट खुला सीमा त्यसको प्रयोग गर्छ क्या। त्यहीँबाट पानी सस्तो हुन्छ, त्यहाँबाट नजिक पनि छ, सस्तो पनि छ, अनि त्यहाँबाट किनमेल गरेर आफ्नो जीवन चलाउँदो रहेछ। यहाँको काठमाडौँलाई, यहाँको राज्यलाई त्यति चिन्ता हुँदैन क्या हाम्रो जनतामा त्यहाँ सप्लाई पुगेको पुगेन। जब पेट्रोलको अभाव हुँदाखेरि कुनै बेला नगर्ने गरी र बालेन सरकारले अस्ति काम गरिदियो। त 100 रुपियाँभन्दा बढीको त्यो केही ल्यायो भने त्यसलाई रोकटोक गर्ने भन्ने के के नौटङ्की भएको थियो नि त। सिधै हट गर्यो नि त मधेसलाई, त्यहाँको जनता, सीमा क्षेत्रको जनता हट गर्यो नि त। ए यसको लागि बालेनलाई ल्याएको हेर, वर्षौँदेखि जुन हाम्रो यो सुविधा सहुलियत, यो सीमाको जुन खुला सीमाको जुन हामीले प्रयोग गरिरहेको थियो आफ्नो जीवन बाँच्नलाई, त्यसमा प्रहार गर्यो।
फाइदा जे होस्।
अरे त्यो तस्करलाई समात्दैन जो चाहिँ लाख करोडौँ अर्बको जुन तस्करी गरिरहेको छ, ऊ प्रशासनसँग मिलेर लाखौँ करोड रुपियाँ दिएर त्यो चाहिँ त्यो पोस्टिङ गराउँछ, उसले तस्करी गर्न पो त्यहाँ जान्छ त। तस्करलाई कन्ट्रोल नगर्ने अनि जनतालाई चाहिँ दुःख दिने काम यो बालेन सरकारले के गरे यो भनेपछि नेगेटिभ भएन त, हो नकारात्मक हो नि त। ए यो त बालेन सरकार त खतम रहेछ, यो त हामीलाई दुःख दिन पो काम गर्यो त।
कस्तोसम्म भयो महतो सर भने पुराना दलहरूबाट, मधेस केन्द्रित दलहरूबाट देशले केही पनि पाएन, केही पनि भएन भनियो, उहाँहरूलाई जनमत दियो। मैले अघि पनि तपाईँलाई सोधेँ, इनकेस यो सरकार फेल भयो, यो जनमत पनि काम लागेन र देशमा अहिले जे छ यो नहोस्, तर भोलि त देखेको छैनौँ। 23 कसले देखाएको थियो र भदौ 23, 24 त्यस्तो होला कसले सोचेको थियो र भयो। त्यस्तो परिस्थिति आयो भने देश कतातिर जान्छ लाग्छ? के यहाँ भूराजनीति प्रभाव या केही असर पर्ने, नेपाल रहने नरहने यी किसिमका संशयहरू पनि छ नि बाहिर।
पहिलो कुरा जुन हो त्यसले अलिकति पुष्टि गरौँ। बालेन सरकारको बारेमा जनतामा पोजिटिभ नेगेटिभ 100 दिनमा के तपाईँको जिज्ञासा थियो नि, म एउटा इक्जाम्पल भने मधेसको सन्दर्भमा, मधेसको सन्दर्भमा अर्को पनि भन्छु। त्यो संहिताको मामलामा चितवनबाट महाधिवेशनबाट जुन पारित गर्यो नि, प्रदेश सभा खारिज भनेर गर्यो नि त, अनि मधेससँग भयो यो त संहितालाई बलगर बनाउने या भनेर मत लियो अनि खारिज गराउनु उसको पार्टीले प्रस्ताव पारित गरिरहेको छ, के हो यो भनेपछि नेगेटिभ हो नि त, कन्फ्युज भयो।
दस्तावेज कन्फ्युज भयो नि त मान्छे।
आज प्रधानमन्त्री भन्यो तपाईँ कन्फ्युज हो, तपाईँहरू कन्फ्युज भयो, हामी कहाँ संहिता विरोधी, हामी त बलगर बनाउने पो भने, त्यो त प्रदेश सभालाई पो कामकाजी प्रदेश सभा बनाउने ठुलो भयो, मन्त्री धेरै भयो, सङ्ख्या धेरै भयो, त्यसलाई पो पुनर्संरचना गर्ने प्रस्ताव हो, इन्टेन्सन हो। अन्त त बुझा छैन, त्यो संहिता विरोधी बुझा छ के, त्यो तपाईँहरू क्लियर गर्नुहोस्।
हो, बोल्नुहोस्।
त्यो भने त भने मैले अरू पनि छ केही काम कारणहरू, सुशासन समृद्धिका कुराहरू छन्। सुशासन समृद्धिको लागि काण्डै काण्ड यो देशमा भयो। 35 वर्षमा त काण्डै काण्ड तपाईँले भन्नुभयो नि, विगतका 35 वर्ष शासन गर्नेहरू राम्रो काम पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पोलिटिकल उपलब्धि ल्याएको, तर काण्डै काण्डले पनि भरिएको छ नि त। त्यो विभिन्न काण्डहरू, सैकडौँ काण्ड छ देशमा, त्यो काण्डहरू गर्ने, त्यो ठुला ठुला पार्टीका नेताहरू त्यो चाहिँ सुशासन समृद्धि ल्याउँछु भनेर भने त्यो ल्याउने काम गर्नु पर्यो। त्यो फेरि विधिलाई अपनाएर गर्नु पर्यो, मन परितन्त्र गर्नु भएन नि, डिक्टेटर चाहिँ देखिनु भएन नि। अनि कतै कतै बालेन डिक्टेटर जस्तो देखियो, त्यो चाहिँ आयो नि गुनासो हो। त यी कुराहरूले गर्दाखेरि नि जनता सशङ्कित भएको, यो डिक्टेटर हुने हो कि यो चाहिँ मूल्य मान्यता यो पहिलोको जुन हामीले भोग्दै मतलब उपभोग गर्दै आएको त्यसलाई पनि आघात पुर्याइदिने हो कि लगायतका कुराहरू छ नि त। त यो त्यसैले 100 दिनमा चाहिँ पुरै विश्वस्त हुने वातावरण चाहिँ सरकारले बनाएको छैन। यो चाहिँ आज हामीले भन्यौँ, प्रधानमन्त्रीले पनि भन्यौँ, ती कुराहरूलाई चेक गर्नुहोस् है प्रधानमन्त्री, तपाईँ असफल हुनुहोस् भनेर कसैले चाहेको होइन, हामीले पनि चाहेको होइन। तपाईँ सफल हुनुहोस्, परिवर्तनको लागि आएको सरकार हो यो। तपाईँ यो तपाईँको पार्टी, तपाईँले स्वयं सबैले बनाए परिवर्तनको लागि यो विगत
तपाईँले भन्नुभयो भने सङ्केत त राम्रो छैन। इनकेस यो सङ्केत अब पोजिटिभ होस् नेगेटिभ नहोस् सर, तर इनकेस यो यसले काम परिणाम दिन सकेन, जनताको निराशा त आज यति छ, सडकमा तपाईँ देखिरहनु भएको छ, हरेक क्षेत्र तपाईँ माइतीघरमा पुग्नुभयो, एकचोटि सर र गाडी लिएर हिँड्नुभयो भने तस्बिर आफै बोल्छ, हामीले बोल्नै पर्दैन।
बस बस बिल्कुल बिल्कुल। यही बिचमा उसुकुमवासीलाई हेर्नुहोस् न, डोजर आतङ्क, यो मानवीयता भएन नि त, आत्मदाह भयो।
हो,
त्यो युवाहरूले आत्मदाह, यो परिवर्तनको लागि मर्ने युवाहरू आन्दोलन गर्ने जेनजी मुभमेन्टमा, अनि त्यो आत्मदाह गरिरहेको छ। के हो यो त? यो त आशा जगाउनु पर्यो, भरोसा विश्वास दिलाउनु पर्यो नि यो सरकारले। यो नकारात्मक पक्षहरू सरकारको। त्यसैले कुराले आज हामीलाई कुराले त उहाँले आश्वस्त पार्नुभयो, तर कुरा के हुँदैन?
कुराले त चिउरा बिक्दैन।
नो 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 हुँदैन। जबसम्म काम हुँदैन कुनै कुरा कुनै भ्यालु छैन।
हो,
यहाँ त लिखित सम्झौता फेल हुँदो रहेछ। चोरको लागि केवाला के भन्छ, बैमानको लागि केवाला के भन्छ नि, त्यो लिखित त त्यो केही मतलब छैन। बैमान त बैमानी गरिहाल्छ, चोरको लागि त ताला काम लाग्दैन। त्यस्तै बैमानको लागि त केही मतलब भएन नि, त्यो त त्यो बैमानी गरिहाल्छ, धोका दिइहाल्छ जनतालाई। त त्यो चाहिँ आगामी दिनमा बालेन सरकारले उसको एक्सनबाट, उसको कामबाट, संविधानकै कुरा छ नि त, संविधान संशोधन जनताको हितमा आउँछ कि आउँदैन, उसले भनेको कुरा अनुसार संविधान संशोधनका सवालहरू आउँछ कि आउँदैन, संहिताकै सवालमा।
तपाईँलाई चिन्ता भने मैले तपाईँसँग जान्न चाहेको अन्तिम अन्तिममा छु, यो सरकार सफल होस् सबैको चाहना छ, चिन्ता हाम्रो के हो भने यो असफल भयो, जस्तो हिजो प्रचण्डजीले व्यक्त गर्नुभयो, यो सरकार असफल भयो भने त राष्ट्र असफल हुन्छ, त्यो देख्नुहुन्छ तपाईँ?
बिल्कुल।
के हो त तपाईँको यसमा इन्टरप्रेट के हो तपाईँको बुझाइ?
कस्तो छ भने यहाँ दुई ढङ्गको व्याख्या छ।
पहिलो कुरा त यो सरकारको निर्माणको जगमाथि नै प्रश्न उठिरहेको छ। यो जेएनजी मुभमेन्ट कसरी भयो, कसले गरायो
त्यो भाद्रमै जानुपर्ने भयो फेरि।
त छ नि, त्यसमा फेरि प्रवेश गर्यो भने यो निर्वाचन कसरी भयो, यो त फेरि अर्को प्रश्न अर्कोमा जाला, यो कसले बनाइदिएको हो कि के भयो, त्यो त छ नि त, प्रश्नहरू छ नि त।
त्यो खुल्ला बिस्तारै,
त्यो खुल्ला, त्यसको इन्ट्रेस्ट के हो फेरि, अनि त्यो इन्ट्रेस्ट अनुसार काम भयो भने यो देशको सोभरेन्टी कहाँ जान्छ, यो देशको सम्प्रभुता कहाँ जान्छ, यो देश रहन्छ कि रहँदैन, यी सवालहरू आफ्नो ठाउँमा छ।
त्यो पनि खुल्ला।
यो आउँदा दिनमा क्लियर हुँदै जान्छ होइन, त्यसमा प्रवेश नगरौँ।
हो,
म पोलिटिकली मात्रै व्याख्या गर्दाखेरि कस्तो देखिन्छ भने यो खालि पोलिटिकली मात्रै सिनारियो, अब बालेन सरकार आफ्नै बलबुतामा आफ्नै के भन्छ जनतालाई भरोसा विश्वास दिलाएर जनताको मत लिएको र त्यो अनुसार काम गरेन असफल भइदियो भने के हुन्छ? लोकतन्त्र हो, मल्टिपार्टी डेमोक्रेसी हो, लोकतन्त्र हो भने त्यो लोकतन्त्रमा जनताले परिवर्तनको लागि फालेको न यो पुराना पार्टी जो काम गरेन, काङ्ग्रेस एमाले माओवादी जो जहिले पनि 90% जनमत जहिले पनि लिएको, 10-12% हामीले लिएको, जहिले पनि 88% जनमत जहिले पनि काङ्ग्रेस एमाले माओवादीले लिएको, जनताको लिएको नि त।
सत्ता
त्यसले राम्रो काम नगरेपछि जनता रुचाएन नि, फालिदियो नि त। त आजको दिनमा बालेन सरकारलाई त्यत्रो 2/3 जनमत, झन्डै 2/3 जनमत दिएको र यो चाहिँ असफल हो भने विकल्प खोज्छ मान्छेले। विकल्प जस्तै परिवर्तन चाहने जनताले, सुशासन समृद्धि चाहने जनताले सुशासन समृद्धि ल्याएन भने त नि अर्को खोज्छ नि त, कसले सुशासन समृद्धि दिन्छ त्यहाँ खोजी हुन्छ के। जस्तै मधेसको सन्दर्भमा भन्दाखेरि के हुन्छ, मधेस त पुरा वार वार चाहिँ दिएको नि त, बालेनको अनुहार देखेर दिएको हो नि। अनि बालेनले काम गरिदिएन, उसको पार्टीले रासोपाले काम गरिदिएन भने जुन स्पिडमा समर्थन आएको त्यही स्पिडमा रिजेक्सनमा जान्छ क्या। त रिजेक्सनमा त्यही स्पिडमा गएपछि अनि उसको समस्या हल गर्न को त
त्यही पुराना
कुन शक्ति, नो नो नो, कसले गर्छ त? त्यति बेला जनताले मूल्याङ्कन गर्छ को हो त्यसको लागि लायक छ, विकल्प खोज्छ, बिल्कुल विकल्प खोज्छ।
उनीहरूले विकल्प खोज्छ।
विकल्पहीन त राजनीति हुँदै हुँदैन के।
तर विकल्प अग्रगमन हो कि पश्चगमन भन्ने प्रश्न त अहिले जो उठिरहेको छ नि त।
नै नै नै, विकल्प अग्रगमन नै हुनुपर्छ
यहाँ त राजा आउँछ पनि भनिरहेका छन् मान्छे। त्यो त जेनजी आन्दोलनपछि 25-26 गते पनि भएको है सर। त्यो त ए नारायणहिटी सभा भइसक्यो राजा आउँछ भनेर भन्दै थियो मान्छे।
होइन।
अहिले पनि यहाँ मान्छेहरू भन्दैछन् अब त राजै हो यो देशमा, अरूबाट चल्दैन हो
अब लोकतन्त्रमा होइन, राजा भनेको सिस्टम,
भने जनताले चाह्यो भने राजा आउन सक्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह,
ए बाबा जनता चाह्यो भने जे पनि हुन सक्छ, तर राजा भनेको सिस्टम होइन नि हो।
राइट।
राजा या त सक्रिय राजतन्त्र भन्नु पर्यो, सारा डिक्टेटरसिप देशमा आउँछ। अब राजा पहिले जो थियो नि पञ्चायतकालमा राजा पुरा सर्वे सर्वा, त्यो भनेको डिक्टेटरसिप हो, राजतन्त्र भनेको डिक्टेटरसिप।
पञ्चायतमा
त्यो शासन यो देशमा आउँछ त्यो भन्नु पर्यो। त त्यो त मरे पनि आउँदैन, त्यो त मरे पनि आउँदैन। भनाइको मतलब यहाँ कल्पना संवैधानिक राजतन्त्रको लागि कसैले गरे होला, त संवैधानिक राजतन्त्र भनेको सिस्टमै होइन।
हो,
संवैधानिक राजतन्त्र त राष्ट्रपतिको ठाउँमा राजाले राखिदिने त्यति नै हो। शासन त फेरि चलाउनै पर्ने हो नि त, पार्टी मल्टी पार्टी सिस्टमै जाने हो नि त।
पोलिटिकल पार्टीहरूले
त राजा ल्याउनुको मतलब सिस्टमले शासन गर्ने हो, राजाले गर्ने होइन नि त। अनि राजा आउँछ भने समस्या समाधान हुन्छ भने भन्नु वाहियात कुरा हो के। राजा आयो भने केही पनि हुँदैन, राजाले नदेखेको यो देशमा राजा छँदै थियो नि हो। निरङ्कुश राजतन्त्र पनि थियो, संवैधानिक राजतन्त्र पनि नेपालमा भएको होइन। अनि नदेखेको र नेपाली जनताले अनि आएपछि आकाशै टुटिहाल्छ भने भन्नु वाहियात कुरा हो, फाल्तु कुरा हो। ठिकै छ, अब त्यो कसैले ल्याउँछु भन्यो भने चाहिँ एजेन्डा हुनसक्छ नि, के लोकतन्त्र हो भने त भन्न पायो नि त, जनताले चाह्यो भने त हुन पनि सक्छ, के भयो र? लोकतन्त्रमा ब्रिटेनमा 12 वर्षपछि राजतन्त्रलाई ल्याएर त्यो सेरोमोनियल किङ त राखेको छैन नि त्यहाँ, त जनताको त के भयो र, केही छैन। तर राजतन्त्र भनेको यो यसले जुन राजतन्त्र कुरा हो त्यो सेरोमोनियल राजतन्त्रको कुरा हो, त्यो सिस्टम होइन के। त्यो आएर के यावत कुराहरू त राजतन्त्र हल गर्दैन नि त, त्यो त फेरि पार्टीले नै गर्ने हो नि त।
47देखि हामीले हेऱ्यौँ नि त 62सम्म।
हो, राइट हो। त्यसैले त्यो राजा आएर पछि के अनर्थ केही पनि हुनेवाला छैन।
आशा गरौँ यो सरकार। सर अन्त्यमा के छ त अब मधेसी जनता जो अहिले त्यहाँ विविध घटनाले समाज डिभाइडको अवस्थामा एउटा असहज अवस्था बनेको छ, के छ अपिल? तपाईँ आफ्नै भाषामा भन्नुहोस् या जे छ तपाईँको अपिल गर्नुहोस् प्लिज, त्यहाँको जनतालाई तपाईँको के छ अपिल, सन्देश के छ?
होइन, हेर्नुहोस्, यो कस्तो छ भने मैले भने, म प्रधानमन्त्रीलाई आफ्नै भाषामा भने, प्रधानमन्त्री पहिलोचोटि एउटा प्रधानमन्त्री कुर्सीमा मधेसी सन्तान बसिरहेको थियो, मैले ठ्याक्कै आफ्नो भाषामा भन्ने मौका पाएँ।
आहा,
मैले भने, प्रधानमन्त्रीजी, देश यो के भन्छ, यो साम्प्रदायिक दङ्गामा देश फँस्छ, आफ्नो भाषामा भने यही साम्प्रदायिक दङ्गा से देश के बचायल जाए। और ये पूरा आराम से 5 दिन के बाद जनता के संबोधन ई अहाँके ई ठीक न भेल, समय पर आबे के चाही, गृह मंत्री आई कहलक पहिले करे के चाही। अभियो सतर्क हो, अभियो राज्य संवेदनशील हो और ई जनता जनता के बीच में जे सांप्रदायिक दंगा जे हो रहा है ई केकरो हित में न है, न देश के हित में, न जनता के हित में, न समाज के हित में, कोनो नागरिक के हित में न है। ताहि लेल कोनो कीमत पर कंट्रोल करे के पड़त। और एहिके लेल बात भेलै कि सभे मिल के नागरिक समाज, विभिन्न पोलिटिकल पार्टी, सरकार सभे मिल के एहि सामाजिक सद्भाव के कायम रखे के चाही। अपन अपन लोकतंत्र विचार रखू, कोई बात नहीं, लेकिन सांप्रदायिक दंगा भड़का के रोटी सेके वाला यदि कोई काम करै छै ओहिसे देश के बचाबे के पड़तै। और एहिके लेल तपाईँको टेलीविजन मार्फत समेत म यो भन्न चाहन्छु, प्रधानमन्त्रीको कुरा
जनतालाई हो
त यो चाहिँ हामी नेपाली जनतालाई, मधेसको जनतालाई पनि यो हामी आग्रह गर्छौँ, यो कसैको हितमा होइन है, यो कसैको हित, सामाजिक सद्भावलाई यसरी बिथोलेर यसरी जनधनको क्षति भनौँ नि करोडौँ अर्बौँको नोक्सान भइसक्यो, आगजनी भएको छ, लुटपाट भएको छ, यस्तो पनि हो। यी समाजमा बस्नु छ, फेरि त्यही सँगै बस्नु छ, सँगै, त यो त भएन नि।
भोलि त फेरि सँगै जानु
त्यसले यसबाट जोगाउनु पर्छ, हामी सबै मिलेर जोगाउने हो। राजनीति आफ्नो ठाउँमा छ, मूल्य मान्यता आफ्नो ठाउँमा छ, त्यो राख्नुहोस्, तर यसरी समाजलाई यसरी के त्यो आगोमा चाहिँ नधकेलौँ, त्यो चाहिँ सामाजिक सद्भाव कायम राखौँ, त्यो हामी सबैको दायित्व हो। सरकारको त दायित्व छँदै हो,
आम नागरिकको पनि दायित्व हो,
हामी सबैको दायित्व हो। यसमा हामी इमान्दारीसँग काम गर्नुपर्छ।
धन्यवाद।
ल धन्यवाद।
आजको यो संवादमा मसँग राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री राजेन्द्र महतो संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।